हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि। अनि आज म कहाँ छु भन्दाखेरि चाहिँ म आज कमल पोखरीमा आएको छु होइन। अनि if you guys are waiting or searching for the peaceful type place, then this place is for you guys है। अनि यो ठाउँ चाहिँ यस्तो शान्त छ होइन, काठमाडौँ जस्तो ठाउँमा होइन, यस्तो काठमाडौँ जस्तो ठाउँमा यस्तो हरियाली अनि यस्तो पोखरी भएको ठाउँ भनेको चाहिँ यो कमल पोखरी हो होइन, जुन चाहिँ अलिक अनौठो नै लाग्छ, किनकि यस्तो काठमाडौँ जस्तो पुरै त्यो भिडहरू होइन, फोहोर सिटी टाइपको होइन, त्यस्तो ठाउँ पनि यस्तो सफा, यस्तो राम्रो पिसफुल ठाउँ छ भनेर चाहिँ कसले पनि विश्वास गर्न सक्दैन क्या। त्यही कारणले गर्दाखेरि मैले यो काठमाडौँको चाहिँ यो कमल पोखरीलाई चाहिँ एक्सप्लोरिङ गर्दैछु आज। यो रहेको छ कमल पोखरी है, जुन चाहिँ काठमाडौँमा रहेको छ। अब यो कहाँबाट आउने भन्ने कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ। यहाँ आउने ठाउँ, यो यहाँ आउनका लागि चाहिँ तपाईँहरूलाई धेरै गाह्रो छ नि। दुई ठाउँबाट चाहिँ आउन धेरै नै सजिलो छ। एउटा चाहिँ बानेश्वर अनि अर्को भनेको पुतली सडक हुँदै है। पुतली सडक हुँदै आयो भने चाहिँ तपाईँहरूलाई धेरै नजिक हुन्छ, किनकि पुतली सडक आउने बित्तिकै सिधै स्ट्रेट आएर ठ्याक्कै कमल पोखरी पुगिन्छ है। यो म चाहिँ अहिले नै भनिदिन्छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी ठाउँ रहेको छ कमल पोखरी होइन। अनि यतापट्टि साइड साइडको यो रुखहरू छ त, यो रुखहरू होइन, यो रुखहरू चाहिँ त्यो जकरन्दा, सरी मलाई अलिकति कस्तो भन्नै नआयो क्या, त्यो के जकरन नभनौँ यार, शिरीषको फुल भनौँ न होइन, शिरीषको फुल भनौँ, त्यो पर्पल पर्पल टाइपको कलरको फुल हुन्छ त, हो त्यो फुलको बोट हो क्या यो खास गरी होइन। अनि पोहोर साल चाहिँ यता महानगरपालिकाले काटेको थियो क्या यताको बोट होइन, त्यही कारणले यस्तो देखेको। अब सिजन आउँदैछ यसको पनि, बिस्तारै पालुवा पलाउँदैछ होइन। अनि यो चाहिँ खास गरी चाहिँ यो शिरीषको फुलमा चाहिँ होइन कतिखेर फुल फुल्छ भन्दाखेरि चाहिँ एट the end of Chaitra है, चैतको पहिलो, सरी, चैतको अन्तिम महिनातिर अनि वैशाखको पहिलो हप्तातिर चाहिँ यो फुल फुल्ने गर्दछ होइन। अब बिस्तारै भइरहेको छ, त्यो बेलामा पनि आउनेछु। यहाँ फुल फुल्यो भने चाहिँ म यो ठाउँ फेरि पनि एक्सप्लोरिङ गर्न आउनेछु। अनि त्यो बेला चाहिँ यस्तो दामी देखिन्छ होइन, मान्छे यति भिड हुन्छ क्या। अनि अहिले चाहिँ ठ्याक्कै यस्तै 11-12 बजिरहेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो देखिरहेको छ होइन। अनि तपाईँहरूलाई थाहा नहुन सक्छ कि यो पोखरी छ नि, पोहोर सालमा मात्रै सफा गरेको हो क्या, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ अलि राम्रो देखेको हो है, नत्र पहिला चाहिँ अलिकति फोहोर टाइपको देखेको थियो। अनि अहिले चाहिँ पानी अलिकति सुकाएको छ क्या, सफा गर्नलाई सायद होइन। यता देख्न सक्नुहुन्छ तपाईँहरूले, हिलो यहाँ देखिरहेको छ है, माथि नै हिलो हिलो देखिरहेको छ। अनि यो एक राउन्ड घुम्दाखेरि चाहिँ आनन्द हुन्छ क्या। अनि यो छेउछेउ पोखरीको छेउछेउमा बसेर होइन, मजासित आफ्नो साथीभाइहरूसँग बसेर कुराकानी गफसफ गर्नलाई चाहिँ अलिक मजा नै हुन्छ क्या छुट्टै है। घाम पनि आज मस्त लागेको छ, तर पनि अलिकति काठमाडौँ चाहिँ विश्वको थर्ड सिटीमा पर्छ, अलि एयर पोल्युसन होइन, पोल्युसनको ठाउँमा चाहिँ, स्थानमा चाहिँ, त्यही कारणले पनि होला मौसम अलिकति राम्रोसँग नखुलेको, त्यसको लागि चाहिँ पानी नै पर्नुपर्ने हुन्छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ है, कमल पोखरी चाहिँ यस्तो रहेको छ अहिले पानी सुकाएको कारणले गर्दाखेरि है। यो अलि सफा गर्नलाई चाहिँ पानी सुकाएको हो, त्यस्तो नबुझिनु होला, किनकि मान्छेहरूले चाहिँ यता फोहोरहरू धेरै फाल्ने गर्छ क्या, अनि त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ पानी सुकाएको हो है। अनि यहाँ सफा भइसकेपछि अनि दामी देखिन्छ क्या, पुरै यता यतासम्म त्यो हाइटसम्म पानी आउँछ क्या यहाँ चाहिँ है। यो रहेको छ। यो चाहिँ कमल पोखरी रहेको छ होइन। अनि यहाँको ब्युटी चाहिँ अलि एक्स्ट्रा अर्डिनरी नै रहेको छ। यस्तो काठमाडौँ जस्तो ठाउँमा चाहिँ यत्तिको राम्रो ठाउँ हुनु भनेको चाहिँ अलि एक्स्ट्रा नै हुन्छ।
अनि मैले अघि पनि भनिसकेको छु होइन, यहाँ चाहिँ फुल फुल्ने बाँकी छ ल। एउटा अघि मैले भनेको थिएँ त शिरीषको फुल फुल्ने चाहिँ बाँकी छ। त्यो फुल फुलेपछि हेर्नु सक्नुहुन्छ है, यस्तो दामी देखिन्छ क्या। र त्यो टाइम पनि आउँदैछ है। सो मेरो भिडियो चाहिँ तपाईँहरू हेर्दै गर्नुपर्ने हुन्छ। अनि त्यो दिनको भिडियो पनि म अपलोड गर्नेछु, त्यही कारणले गर्दाखेरि है। अनि एउटा कुरा चाहिँ मैले यहाँ के भेट्टाएँ भन्दाखेरि चाहिँ यता माछा क्या है, यो फिस चाहिँ होइन यत्तिकै बसिरहेको छ क्या, हेर्दाखेरि चाहिँ मरे जस्तै देखिरहेको छ क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ है, मैले जुम गरेर देखाइदिन्छु। ल हेर्नु त, पुरै एउटै बथानमा बसिरहेको छ क्या, लाइक त्यो मरेर बसेको जस्तै हुन्छ नि, त्यस्तै जस्तै देखिरहेको छ क्या। तर त्यो मरेर बसेको छैन क्या त्यो होइन, यस्तो अब पानीको एरिया अथवा सर्फेस धेरै नभएको कारणले गर्दाखेरि होला, अथवा फोहोर भएको कारणले गर्दा मेबी त्यस्तै बसिरहेको हुनसक्छ है। आम्मै कस्तो एकै ठाउँमा बसिरहेको क्या, बथानै क्या, कस्तो दामी क्या। अनि यता चाहिँ अहिले कस्तो पिसफुल टाइपले फिल भइरहेछ है, टक्क लाएर। ल यो रहेको छ। अनि काठमाडौँको अर्को next expensive hotel Marriott hotel रहेको छ यता है। ल यही रहेको छ कमल पोखरी। अनि म चाहिँ त्यताबाट पनि देखाइदिन्छु भ्यू है। भ्यू चाहिँ अलिक एक्स्ट्रा अर्डिनरी जस्तै नै देखिरहेछ क्या। यहाँको भ्यू चाहिँ यति राम्रो छ कि होइन, तपाईँहरूले यता देख्न सक्नुहुन्छ। मैले होइन भनेर बस्नु परेन होला, यति सफा छ होइन। यस्तो काठमाडौँ जस्तो ठाउँमा चाहिँ यस्तो हरियाली होइन, यति सफा होइन, टक्क। अनि यस्तो दामी दामी रुखहरू भएको ठाउँमा यस्तो है काठमाडौँमा छ भनेर विश्वास पनि गर्न सकिँदैन ल, विश्वास पनि गर्न सक्दैन कसले पनि। यतिको राम्रो ठाउँ काठमाडौँमा हुनु भनेको it's to hidden paradise है। ल यस्तो दामी देखिरहेको छ क्या, खतरा है। अनि साइड साइडमा यस्तो दुबोहरू पनि रोपिदिएको छ है। यसले चाहिँ हल्का भ्यू चाहिँ ब्युटिफुल भ्यू चाहिँ एट्र्याक्ट गर्छ अझै पनि है, एक्स्ट्रा देखाउनलाई, एट्र्याक्टिभ देखाउनलाई। ल यत्तिकै हेर्नु न होइन, कति दामी देखिरहेको छ यत्तिकै हिँड्दाखेरि, टुइँ टुइँ लाएर हिँड्दाखेरि है, यस्तो दामी देखिरहेको छ क्या। That's a view है, यसलाई भन्छ भ्यू क्या। ल देख्न सक्नुहुन्छ कति दामी निस्किरहेको छ क्या। ल यस्तो दामी देखिरहेको छ है, पुरै शान्त टक्क लाएर है, पिसफुल टाइपको। अनि यता चारैतिर चाहिँ बाटोहरू रहेको छ, जुन चाहिँ बाइकहरू कुद्ने बाइक। अनि तपाईँहरूले बाइक ल्याउनु भयो भने पार्किङहरू चाहिँ यो साइड साइडमा राख्न सक्नुहुन्छ है। यो यता पनि पार्किङ छ, यताबाट पनि पार्किङ छ, अनि मेन चाहिँ यतापट्टि छ। ल त्यही कारणले गर्दाखेरि तपाईँ आउँदै हुनुहुन्छ भने पार्किङको लागि केही टेन्सन गर्नु परेन है। अनि यहाँ आइसकेपछि तपाईँलाई स्याडहरू हुन्छ त्यस्तो चाहिँ गर्नु परेन क्या। यहाँ भरिपूर्ण तपाईँहरूलाई होइन आइसकेपछि त्यस्तो नराम्रो फिल चाहिँ हुँदैन है, जे होस् चित्त बुझ्छ भनौँ न। ल यही रहेको छ कमल पोखरी। यो चाहिँ 11-12 बजेको टाइमको भएको कारणले गर्दाखेरि मान्छे धेरै नदेखेको हो होइन। अब एकछिनमा बिस्तारै आउँछ होला आफ्नो फोटो भिडियोहरू खिच्नलाई चाहिँ। यहाँ धेरै राम्रो छ है ठाउँ चाहिँ, दामी स्पेस पनि राम्रो छ। अनि तपाईँलाई त्यस्तो अप्ठ्यारो पनि हुँदैन क्या। सो है ल यही रहेको छ यतापट्टि भ्यू। ल ल if you guys are watching till the end है, तपाईँहरूलाई थाहा भइसकेको छ मैले यो भिडियोमा के के देखाइसकेको छु। अनि त्यस पछाडि यदि तपाईँहरू सोचिरहनु भएको छ भने प्लिज आउनु होला एकचोटि भनेर म काइन्डली सजेस्ट गर्छु, रिक्वेस्ट गर्छु है। अनि यताबाट अर्को भ्यू देख्ने भनेको चाहिँ यतापट्टि स्काई वाक टावर पनि देखिरहेको छ सानो गरी है यतापट्टि, जुन चाहिँ काठमाडौँमै रहेको छ। र अन्तिमसम्म हेरिदिनु भएकोमा video, thanks for watching, waiting for next video, see you soon, bye.